नेपालमा फेरि इन्धनको मूल्य वृद्धि गरिएको छ। लगातारको मूल्य वृद्धिले आम उपभोक्ताको जीवनयापन झन झन कठिन बन्दै गइरहेको छ। सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्यमा भारी समायोजन गरेको छ, जसले जनजीवनमा थप आर्थिक दबाव सृजना गर्ने निश्चित देखिएको छ। नेपाल आयल निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल बाहेक डिजल, मट्टीतेल र हवाई इन्धनमा एकै पटक उल्लेख्य रूपमा मूल्य वृद्धि गरेको खबरका साथ हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूमाझ उपस्थित भएका छौँ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको एकै पटक अत्याधिक मूल्य वृद्धि गरेको हो। निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी डिजल, मट्टीतेल र हवाई इन्धनमा आन्तरिकतर्फ मूल्य वृद्धि गरिएको जनाएको छ। नयाँ मूल्य सूची अनुसार डिजल मट्टीतेलमा प्रति लिटर 30 र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ वृद्धि गरिएको छ। परिवर्तित मूल्य अनुसार डिजल मट्टीतेलको भाउ प्रति लिटर 237 रुपैयाँ पुगेको छ भने हवाई इन्धनको मूल्य प्रति लिटर 256 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार हिसाब गर्दा अझै अत्याधिक घाटा रहेको निगमको दावी छ। लागत मूल्य बढी र बिक्री मूल्य कम भएकाले मूल्य समायोजन गर्दा समेत पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 32 पैसा, डिजलमा प्रति लिटर 87 रुपैयाँ 99 पैसा, मट्टीतेलमा 36 रुपैयाँ 70 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 331 रुपैयाँ 25 पैसा घाटा कायम रहेको निगमले जनाएको छ। पाक्षिक रूपमा करिब 7 अर्ब 81 करोड 61 लाख रुपैयाँ बराबरको घाटा रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमले गएको चैत्र 30 गते पनि पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार हिसाब गर्दा अझै अत्याधिक घाटा रहेको निगमको दावी छ। उता बुधबार भने एसियाली कारोबारमा तेलको मूल्यमा केही कमी आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन र इरान बीच नयाँ शान्ति वार्ताको सम्भावनाले ऊर्जा आपूर्तिमा थप अवरोध हुने चिन्ता कम भएपछि भाव घटेको हो। अन्तर्राष्ट्रिय मापदण्डको ब्रेन्ट क्रुडको मूल्य बुधबार घटेर प्रति ब्यारेल $94.88 आएको छ भने अमेरिकी बजारमा कारोबार हुने वेस्ट टेक्सास इन्टरमिडिएटको भाव पनि 1.7% घटेर $97.04मा झरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले पाकिस्तानमा इरानसँग वार्ता हुने बताएका छन्। यसअघि अमेरिका र इरान बीचको वार्ता असफल भएपछि ट्रम्पले इरानका बन्दरगाहहरूमा नाकाबन्दी गर्ने आदेश दिएका थिए, जसका कारण तेलको मूल्य $100 भन्दा माथि पुगेको थियो। यद्यपि इरान अमेरिका तनावका कारण इरानमाथि अमेरिकी नाकाबन्दी र हर्मुज क्षेत्र अस्थिर बनेपछि तेल आपूर्तिमा असर परेर विश्व बजारमा लगातार मूल्य वृद्धि भइरहेको छ। पश्चिम एसियामा देखिएको तनावको असर नेपालसम्म परेको छ। दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर इन्धनसम्मको मूल्य यसरी लगातार बढ्दै जाँदा महँगीको चपेटामा परेका नागरिकहरू अब ढाडै सेकिने अवस्थाको पीडा व्यक्त गर्न थालेका छन्।